Hello everyone, welcome back to Chum's World. एकदमै लामो ग्यापमा म फेरि मेरो नयाँ भिडियो लिएर आइरहेको छु अनि म एकदमै खुसी छु, म फेरि यहाँ भिडियो बनाइरहेको छु है। सो आजको भिडियो चाहिँ छ तपाईहरुलाई एकदम सिम्पल फिस झोलको रेसिपी विथ भेजिटेबल्स है, लट्स अफ भेजिटेबल्सको रेसिपी। यो रेसिपी चाहिँ एकदमै सिम्पल एन्ड फ्लेभरफुल फिस झोल तपाईलाई बनाएर देखाइरहेको छु है। यहाँनिर यो सबै सामग्रीहरू म यहाँनिर फर्स्टमा यो मसलाहरूलाई मजाले ड्राई रोस्ट गर्दैछु कराईमा। मजाले रोस्ट गरिसकेको बादमा म यहाँनिर कराईमा मजाले मस्टर्ड ओइललाई मजाले खराएर है, त्यहाँदेखि त्यसको बादमा चाहिँ यो जुन चाहिँ म्यारिनेटेड फिस थियो, पङ्कज फिस लिएर आइरहेको छु। यो चाहिँ है अलरेडी म्यारिनेटेड हो, यसमा चाहिँ मैले खालि नुन र हल्दीले म्यारिनेट गरेको हो। यसलाई चाहिँ जस्ट अब स्यालो फ्राई गर्दैछु ताकि बादमा यो माछा नगनाओस् भनेर है। अदरवाइज चाहिँ नभए चाहिँ माछा हुन्छ नि गनाउँछ नि, हिलो जस्तो गनाउँछ नि हो। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति स्यालो फ्राई गरिदिएको। अन्त यहाँनिर अब हिरो अफ the यो झोलको चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ रमभेडा प्याजहरू छ है, मैले गार्लिक हालेको छु, तपाईँले जिन्जर हाल्दा पनि हुन्छ है, काटेर है मजाले सानो सानो काटेर। अन्त जुन चाहिँ मैले ड्राई रोस्ट गरेको थियो मसलाहरू, त्यसमा हल्दी हाल्यो, यो अलिकति रेड चिली पाउडर है, एन्ड अलिकति सल्ट हालेर है अलिकति साइडमा राखिदिन्छु यसलाई है। हेर्नुहोस् यहाँनिर मैले जुन चाहिँ माछा फ्राई गरिसकेको छु है, अनि त्यही तेलमै मैले यो जुन चाहिँ सब्जीहरू काटेको छु, यो भेजिटेबल्सहरू, त्यसलाई फ्राई गर्दैछु है। मजाले फ्राई गर्नु पऱ्यो, त्यो पनि बादमा खाँदाखेरि सब्जी नगनाओस् भनेर है। अन्त जुन चाहिँ त्यो मैले मिक्सचर बनाएको थिएँ त्यसको पेस्ट बनाइसकेको छु, हेर्नु सक्नुहुन्छ। यो पनि मैले यहाँनिर फ्राई गरिसकेँ है, निकालिसकेको छु भाँडामा। अब आउँछ फेरि यो कराईमा कम्ती मैले मस्टर्ड ओइललाई मजाले खराएर है, जुन चाहिँ त्यो मैले यो पेस्ट बनाएको थियो यो सबै मजाले लगाएर चाहिँ अब यसलाई मजाले फ्राई गर्नुपर्छ है। तपाईँले मजाले फ्राई, मजाले भित्रभित्रै यसको तेल चाहिँ भित्रभित्र पस्नुपर्छ। फ्राई अन्टिल जब चाहिँ यो तेल माथि माथि आउँदैन है यो मसलाको माथि, त्यतिखेरसम्म चाहिँ तपाईँले फ्राई गर्दै गर्नु पर्यो मजाले। अनि म यहाँ साथसाथमै यो माछा झोलको मसला है यो पनि एड गरिरहेको छु। अझै पनि मजाले फ्राई गरिसकेको बादमा हेर्नुहोस् यो खालको देखिन्छ है। फ्राई गरिसकेको बादमा मजाले मेरो मसला पाकिसकेको छ, तेल पनि माथि आइसकेको छ। त्यसको बादमा जुन चाहिँ मैले यो फ्राइड यो भेजिटेबल्स थियो है, यो पनि एकदम स्यालो फ्राई गरेको, यसलाई माथिबाट मजाले यसरी लगाएर फेरि यसलाई पनि अलिकति मसलासँग मजाले मिक्स हुनु दिने है। त्यहाँदेखि चाहिँ मजाले मिक्स भइसकेको बादमा चाहिँ मजाले तातो पानी है, हट वाटर मजाले लाउनुहोस्। तपाईँले कति झोल खानु सक्नुहुन्छ है, कति कन्सिस्टेन्सी तपाईँलाई मनपर्छ है। कोहीले अलिक बाक्लो बनाएर खानु सक्नुहुन्छ, कोहीले अलिक पातलो बनाएर खानु सक्नुहुन्छ है। यहाँ चाहिँ मेरो यो ठिकैको बनाएको छु मैले है, हेरेर तपाईँले आफैले कति चाहिन्छ तपाईँलाई झोल खानु है त्यति पानी हालेर मजाले लगाएर अन्त यो मजाले अब उम्लिनु दिनु पर्यो। अनि यसमा फेरि अलिकति फ्लेभरको लागि म यो कस्तुरी मेथी पनि हालिरहेको छु है। यहाँनिर चाहिँ मैले एकदमै बेसी मसला किन हालेको भन्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै जाडो छ नि त, सो वेदर डिमान्ड्सले गर्दाखेरि चाहिँ अलिकति मसलादार है, अलिक पिरो बनाएको छु मैले। तपाईँले अलिक कम्ती मसला हाल्दा पनि हुन्छ। सो यसको बादमा मैले यहाँनिर हाल्दैछु यो सिनेमन पाउडर, अनि साथै म फेरि अलिकति जिउमा हिट आउनुको लागि, गरम हुनुको लागि ब्ल्याक पेपर यो मजाले माथिबाट स्प्रिङ्कल गराउँदैछु है। हेर्नुहोस् तपाईँले यो सुप मजाले यो जुन चाहिँ झोल छ मजाले उम्लिँदैछ है। यसलाई चाहिँ मजाले उम्लिन दिनु पऱ्यो। यो सब्जीहरू पनि त मजाले भित्रभित्र पाक्नु पऱ्यो, मसलाहरू भित्रभित्र पस्नु पऱ्यो नि त। सो हेर्नु सक्नुहुन्छ मेरो यो झोल सबै उम्लिसकेको छ है। यहाँ माछा पनि छ। म अब यो चाहिँ एकछिनको लागि राख्छु, खाने बेला मात्रै है माछा हाल्छु। सो यहाँनिर चाहिँ म अब खाने बेला भइसकेको छ, फेरि ग्यास अन गरेर यो सुपलाई मजाले फर्स्टमा झोललाई मजाले उमाल्नु लगाएर है, उम्लिसकेको बादमा चाहिँ अब हामी खानु स्टार्ट गर्दैछ खाना है। त्यसले गर्दाखेरि जुन चाहिँ यो स्यालो फ्राई पङ्कज माछा थियो यसलाई मैले माथिबाट हल्का बिस्तारै राखेँ है, बिस्तारै बिस्तारै राख्नुपर्छ एकदमै, किन भन्दाखेरि चाहिँ यो भइहाल्छ नि त, बिग्रिहाल्छ, माछा फुटिहाल्छ नि। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै हालेर चाहिँ अन्त उम्लिनु दिएर हल्का फेरि तपाईँले यसरी फ्लिप गराइदिनुहोस् होइन। अनि त्यसको बादमा चाहिँ खाना मजाले यो जुन चाहिँ फिस, यो जुन चाहिँ फ्लेभरफुल सुप भनौँ न है, झोल छ विथ भेजिटेबल्स, एकदमै रेडी हुन्छ। अनि जुन चाहिँ मैले यो फिस फ्राई गर्दाखेरि यो फिसको ओइल निस्केको थियो, त्यो पनि मैले सँगै त्यहाँनिर यो झोलमै मैले एड गरिदिएको छु, झन् टेस्ट इन्हान्स गर्छ नि त। सो हेर्नु सक्नुहुन्छ यहाँनिर अब है मेरो फिस एकदमै रेडी भइसकेको छ, फिसको झोल। अब बिस्तारै बिस्तारै हल्का हल्का प्रकारले चाहिँ म माछा अलिअलि यसरी फ्लिप गर्दै है, झोल माथिबाट हाल्दै गर्दैछु। सो यस्तो हुँदाखेरि चाहिँ मिठो हुन्छ नि त, तातो पनि हुन्छ होइन, मिठो पनि हुन्छ, मसलाहरू भित्रभित्र पसेको हुन्छ है, खानु पनि मजा आउँछ। अन्त एकदमै जाडो थियो है, अन्त मैले यहाँनिर मसला अलिक बेसी हालेको छु, तपाईँहरूले चाहिँ अलिक कम्ती हाल्नु सक्नुहुन्छ है। सो हेर्नु सक्नुहोस् तपाईँहरूले। अब यति नै हो मेरो आजको है रेसिपी। मन पर्नुभयो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। अब चाहिँ यो चाहिँ हामी डिनरमा खानु गइरहेको छ होइन, एकदमै जाडो छ नि त। अन्त यहाँनिर चाहिँ म अब अलिकति मजाले हामी चाहिँ यत्रो ठुलो ठुलो बोलमा हालेर खान्छ नि त सुपहरू चाहिँ। माछा सबै हाल्यो, माथिबाट गार्निस कोरिएन्डर गऱ्यो। अन्त हामी चाहिँ यो फिस झोल चाहिँ हामी राइससँग खाँदैछ है सबै है। यो स्टिम राइस छ, योसँग खाँदैछ हामी फ्यामिली मिलेर। यति नै हो आजको video. Thank you for watching. अन्त मेरो रेसिपी मन पर्नुभयो भने मलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। Bye bye.